नमस्ते सबजनालाई। आज साताको पहिलो कारोबारको दिन सोमबारको दिन चाहिँ बजार -51.37 अङ्कको चाहिँ गिरावट भएको छ। एकदमै पेनिक फलाएको छ। बजार होहल्लै होहल्लाले गर्दा झरिरहेको छ, एउटा पेनिक सेल आएको छ र खेलाडीहरूले चाहिँ यही मौकामा चाहिँ बजारलाई चाहिँ केही लेभलमा तल झारेको छ। अझै तल झारेर चाहिँ किता खोज्ने काम चाहिँ खेलाडीहरूले चाहिँ प्लेयरहरूले चाहिँ गरिरहेको छ र बजार चाहिँ आज -51.37 अङ्कको चाहिँ गिरावट भएको छ। एकदमै पेनिक सेल आएको छ र पेनिक सेलिङ आएको छ। र मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि एउटा यो 2660को एउटा स्ट्रङ सपोर्ट जोन छ। 2660को लेभललाई ब्रेकडाउन गऱ्यो भने तपाईँहरूले केही लेभलमा 50% अथवा 60% एक्जिटको लागि हेर्नु होला भनेको थिएँ। जो जसले सेल गर्नुभयो उहाँहरू क्यासमा बस्नु होला, जो जसले सेल गर्नुभएको छैन भने फेरि बजार हेरेर सेलिङको लागि हेर्न सक्नुहुन्छ है। र आज बजारमा -51 पोइन्टको गिरावट भएको छ, एकदमै पेनिक फलाएको छ। बजार खुलेदेखि नै एकैचोटि यसरी lower high lower low lower high lower low गर्दा चाहिँ एकदमै एकहोरो रूपमा बजार झरेको छ। र आज सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टर रातोमै छ। हेर्नु त ब्याङ्किङ इन्डेक्स 1.50%को चाहिँ गिरावट छ, डेभलपमेन्ट ब्याङ्क 2%को गिरावट छ, फाइनेन्स सबैभन्दा धेरै 4.41%को चाहिँ गिरावट छ, होटेल एन्ड टुरिज्म 2%भन्दा माथिको गिरावट छ, हाइड्रो पावर 2%भन्दा माथिको गिरावट छ, इन्भेस्टमेन्ट 1.5%भन्दा बढीको गिरावट छ, लाइफ इन्सुरेन्स लगभग 2%को, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1%भन्दा माथिको गिरावट छ, माइक्रो फाइनेन्स 1.86%ले गिरावट छ, म्युचुअल फन्ड रातै छ, नन लाइफ इन्सुरेन्स 1.42%को गिरावट छ, अदर्स इन्डेक्स र त्यसै गरी ट्रेडिङ इन्डेक्स -3.55 अङ्कको चाहिँ गिरावट भएको छ। र आज एकदमै बजार चाहिँ पेनिक फलाएको छ। र आज बजार झर्दाखेरि चाहिँ कुन कुन स्क्रिप्टहरू चाहिँ टप गेनरमा आएको छ एकचोटि हामी हेरौँ है त। केबिएसएच 10% लागेको छ, जोशी लगभग 10% लागेको छ, एनएचपिसी के लेभलमा 4%ले बढेको छ, एमएचएल लगभग 4%ले बढेको छ, यसमा पनि राम्रै बढेको रहेछ। त्यसै गरी एमइएन साइन यिनीहरू चाहिँ आज टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ जेएफएल, एनएफएस, एनएबिबिसी, एसएमएफबिएस, युएसएचइसी, बिएचएल, त्यसै गरी पिएफएल, एमएमकेजिएल, जिएलबिएसएल र अभियान यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने अबको हाम्रो आजको टप टर्नओभरमा चाहिँ NRN, Joshi, JFL, HRL, NFS, HIDCL promoter, BFC, RFPL, MSCL र एनएबिबिसी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ HIDCL promoter, Joshi, NRN, AKJCL, JFL, AHPC, HRL, KKSC, upper यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NFS, JFL, Joshi, HRL, SDL, AKJCL, upper, KKSC, NIC Asia र एनआरएन यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आज 5 अर्ब 93 करोडभन्दा माथिको कारोबार भएको छ। र आज चाहिँ 15वटा कम्पनी चाहिँ बढेको रहेछ भने 227वटा कम्पनी घटेको रहेछ र 2वटा चाहिँ अनचेन्ज भएको रहेछ है त। र अब हामी जाउँ ओभरअल नेप्सेतिर जाउँ। नेप्सेमा हेर्नु त हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल के भयो त, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल 2780को लेभल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभललाई लगभग धेरैचोटि हिट गर्यो, तल यसलाई के गर्यो त ब्रेकआउट गर्न सकेन। त्यसपछि फेरि बजारमा हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो 2660को लेभल, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो 2660को लेभल, यसलाई आज ब्रेकडाउन गर्यो, एउटा स्ट्रङ मारुबुजु क्यान्डल बनाएको छ बजारमा, एकदमै नेगेटिभ क्यान्डल बनाएको छ। 2660भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र 2660भन्दा तल गयो भने चाहिँ तपाईँहरूलाई मैले 50% क्यासमा बस्नु होला र केही लेभलमा यो एउटा स्ट्रङ सपोर्ट जोन, यो निलो लाइन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। 2550देखि 2600को रेन्जतिर हामीले जुन लस भएको स्क्रिप्टहरू चाहिँ 50% चाहिँ क्यासमा राखेर हामीले एभरेजिङको लागि बाई गर्न सक्छौँ र केही लेभलमा हामीलाई अलि थोरै लस हुने चान्स धेरै हुन्छ भनेर मैले तपाईँहरूलाई अस्तिदेखिबाट चाहिँ भनेको थिएँ। र आज जो जसले सेल गर्नुभयो क्यासमा बस्नु होला, कोल्याट्रल लोड गरेर राख्नु होला। हामी फेरि यो निलो लाइनमा, यो एउटा निलो लाइन छ, निलो एउटा स्ट्रङ सपोर्ट जोन, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ पनि एकचोटि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ एउटा स्ट्रङ सपोर्ट बनायो र अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। 2550देखि 2600को रेन्जतिर आयो भने हामीले फेरि केही लेभलमा बजार हेरेर बाईको लागि हेर्न सक्छौँ। एउटा स्ट्रङ सपोर्ट जोन छ, धेरैचोटि यो लेभलबाट फर्केको छ, यो जोनबाट धेरैचोटि फर्केको छ। 2550देखि 2600को रेन्जतिर आयो भने बजार यसरी तल आएर फेरि यो लेभलमा टच गरेर यसरी माथि जाने सम्भावना एकदमै धेरै हुनेछ र यसपालि हाम्रो यो 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्ने चान्स एकदमै धेरै हुनेछ। हेरौँ अब भोलिबाट बजारले कस्तो रियाक्ट गर्छ। यो लेभलतिर हामीले एउटा एकुमुलेसनको लागि 2550देखि 2600को रेन्ज भनेको एउटा एकुमुलेसन जोन हो। यो जोनमा हामीले एकुमुलेट गरेर फेरि के लेभलमा प्रोफिटको लागि हेर्न सक्छौँ है त। त्यसै गरी हामी नेप्सेमै बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त।
बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्डले चाहिँ आज लोवर ब्यान्डलाई ब्रेकडाउन गरेको छ, लोवर ब्यान्डभन्दा तल आएको छ। लोवर ब्यान्ड 2636मा छ भने नेप्से 2630को लेभलमा आएको छ। बोलिङ्गर ब्यान्डबाट पनि हामी त्यस्तो पोजिटिभ छैनौँ, नेगेटिभै छौँ। त्यसै गरी हामी एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको यो हिस्टोग्राम लाइनहरू जिरो लाइनभन्दा तल आउन खोजेको छ। यो पनि एउटा के लेभलमा नेगेटिभ हुनसक्छ। यही लेभलबाट यो पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनले यही लेभलबाट क्रस ओभर गऱ्यो भने बल्ल हामी के लेभलमा पोजिटिभ हुन सक्छौँ। अब एमएसिडीले पनि सेल सिग्नलै भ्यालिड छ। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ त इचिमो क्लाउडबाट हेर्दाखेरि पनि यो कन्भर्जन लाइन र बेस लाइनले चाहिँ आज क्रस ओभर गरेको छ र यो क्लाउडभन्दा मुनि आएको छ। यो पनि के लेभलमा नेगेटिभ हुन जान्छ। क्लाउडभन्दा मुनि आयो भने के लेभलमा बजार अलि नेगेटिभ हुनसक्छ। त्यसै गरी हामी आरएसआईबाट लगाएर हेरौँ। आरएसआई 39को लेभलमा छ। आरएसआई यो 30को रेन्जतिर, 30-32को रेन्जतिर आयो भने हामी केही लेभलमा बाईको लागि हेर्न सक्छौँ। त सबै इन्डिकेटरहरूबाट हेर्दाखेरि हामी ठिकै देख्नेछौँ र बजार 2550देखि 2600को रेन्जतिर हामीले केही लेभलमा यो जोन 2550देखि 2600को रेन्जतिर भनेको एउटा यो जोन भनेको एउटा एकुमुलेसन जोन हो। यो जोनमा हामीले एउटा स्ट्रङ बाईको लागि, सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ है त। त्यसै गरी हामी आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ, कुन कुन ब्रोकरले सेल गरेको रहेछ एकचोटि हामी हेरौँ है त। जस्तै 58 नम्बरको ब्रोकरले आज बाई गरेको रहेछ, 45 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 42 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 49 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 34 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 57 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 44कोले सेल गरेको छ, 38ले पनि सेल गरेको छ, त्यसै गरी 17ले बाई गरेको छ र 39ले सेल गरेको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरले सेल गरेको रहेछ भने एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरले मात्र बाई गरेको रहेछ। हेर्नु त आज चारवटा ब्रोकरले बाई गरेको छ भने छवटा ब्रोकरले आज सेल गरेको छ। आज डिमान्डभन्दा सप्लाई धेरै रहेछ भनेर चाहिँ हामी ब्रोकर एनालाइसिसबाट यहाँबाट चाहिँ हेर्न सक्छौँ। सप्लाई डिमान्डभन्दा सप्लाई चाहिँ आज धेरै रहेछ, त्यही भएर बजार झरेको रहेछ भनेर चाहिँ हामी यो ब्रोकर एनालाइसिसबाट हेर्न सक्छौँ है त। र सबैजनाको एउटा फाइनेन्स इन्डेक्स हेरौँ है त। फाइनेन्स इन्डेक्स एकदमै करेक्सन आएको छ। अब फाइनेन्स इन्डेक्स चाहिँ कहाँसम्म आउन सक्छ हेर्नु है त। फाइनेन्स इन्डेक्स चाहिँ यो एउटा पहेँलो ट्रेन्ड लाइन छ। यहाँचोटि के भयो त, यो पहेँलो ट्रेन्ड लाइनलाई टच गर्यो, त्यसपछि के लेभलमा मुभ आयो, फेरि के भयो त यही पहेँलो लाइनमा आयो, यो पहेँलो लाइनमा आयो, फेरि के लेभलमा मुभ आयो, फेरि यही पहेँलो लाइनमा आयो, हेर्नु त यही पहेँलो लाइनमा आयो, फेरि यहाँबाट के भयो त एउटा र्याली आयो, फेरि अहिले यही पहेँलो लाइनमा आउँदैछ। यो पहेँलो लाइन भनेको तपाईँको लगभग 3000को लेभल, 2950देखि 3000को रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ फाइनेन्स सेक्टरको। 2950देखि 3000को लेभल यो पहेँलो लाइन, जबसम्म यो पहेँलो लाइनभन्दा तल जाँदैन हामी त्यस्तो फाइनेन्स इन्डेक्समा त्यस्तो डराउनु पर्दैन। र जो जो क्यासमा बस्नु भएको छ र जो जो लसमा हुनुहुन्छ पक्कै पनि यो पहेँलो लाइनसम्म अब वेट गर्नु होला। अब सेल गर्नको लागि ढिलो भइसक्यो, यता माथितिर सेल गर्नुभएको भए अहिले यो पहेँलो लाइन भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुन सक्थ्यो। र हामी एकचोटि यो पहेँलो लाइन यो 2950देखि 3000को रेन्ज यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ फाइनेन्स इन्डेक्सको। यो लेभलबाट कस्तो मुभ रियाक्ट गर्छ बजारले त्यही अनुसार हामी यो पहेँलो लाइनलाई यसरी टच गरेर यसरी माथि गयो भने हामी केही लेभलमा यो पहेँलो लाइनतिर बाइको लागि हेर्न सक्छौँ। यदि यो पहेँलो लाइनलाई यसरी ब्रेकडाउन गऱ्यो भने फेरि केही लेभलमा तल आउने सम्भावना बढी हुन्छ। हेरौँ पहेँलो लाइनभन्दा माथिबाटै यसलाई टच गरेर माथि गयो भने चाहिँ एकदमै पोजिटिभ हुन सक्छौँ। 2950देखि 3000को रेन्जतिर आयो भने हामी फाइनेन्स इन्डेक्समा केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। र अर्को रह्यो हाइड्रो पावर सेक्टर। हेर्ने त हाइड्रो पावर सेक्टरमा के भएको छ त, यो कालो लाइन हेर्नु त, यो यसलाई हामी एकचोटि अर्को लाइन बनाउँ, यो कालोलाई हामी पहेँलो बनाउँ, होइन रातो बनाउँ है त, रातो बनाउँ। यसमा के भएको छ भन्दाखेरि यसरी कालो लाइनमा गयो, फेरि पहिला निलो यो रातो लाइनमा गयो, फेरि कालो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि कालो लाइनमा आयो, फेरि रातो लाइनमा गएको थियो र यसपालि यो कालो लाइनलाई चाहिँ ब्रेकडाउन गरेको छ। अब यो स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 3300को लेभल, 3300को लेभल भनेको चाहिँ हाइड्रो पावर सेक्टरको एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलतिर आएर हामीले केही लेभलमा एकुमुलेसनको लागि हेर्न सक्छौँ। 3300को लेभलमा आएर यसरी फर्किने चान्स एकदमै धेरै हुनेछ है त। अबको हाइड्रो पावरको स्ट्रङ सपोर्ट जोन भनेको 3300को लेभल हुनेछ है त। त्यसै गरी हामी जाउँ development bank sector. Development bank सेक्टरमा के भएको छ भन्दाखेरि यहाँनिर के बनायो त, एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ धेरैचोटि सपोर्ट बनायो र अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। 15,450को एउटा, सरी 5450को एउटा स्ट्रङ सपोर्ट जोन छ, यसलाई टच गरेर चाहिँ यसरी फर्किने चान्स एकदमै धेरै हुनेछ। 5450को रेन्जतिर हामी बजार हेरेर यसमा इन्ट्रीको लागि हेर्नेछौँ है त। त्यसै गरी अर्को रहेको छ म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टरको एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 6580देखि 6620को लेभल यो एउटा स्ट्रङ सपोर्ट जोन हो। यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनायो र अहिले पनि यही लेभलमा खेलिरहेको छ। 6580देखि 6620को लेभल यो जोनतिर आयो भने हामीले म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि केही लेभलमा एकुमुलेसनको लागि यसरी एकुमुलेसनको लागि हेर्न सक्छौँ है त। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टर हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरमा के भएको थियो त? यो यसरी पोइन्ट लाइन तलको पोइन्ट लाइनमा गयो, फेरि माथिको पोइन्ट लाइनमा गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो र अहिले के गरेको छ त? यसलाई ब्रेकडाउन गरेको छ। अब यसको सपोर्ट भनेको चाहिँ यो 12,350देखि 12,450 यो सपोर्ट जोनमा आएर यसरी फर्किने सम्भावना एकदम धेरै हुनेछ। 12,350 र 12,450 यो जुन निलो सपोर्ट जोन छ यो जोनमा आएर चाहिँ फर्किने सम्भावना एकदमै धेरै हुनेछ। हामी यो जोनतिर आयो भने के लेभलमा एकुमुलेसनको लागि अथवा बाईको लागि यो रेन्जतिर यसरी आएर यसरी घुमेर यसरी माथि जाने सम्भावना एकदम धेरै हुनेछ। हामीले यो निलो सपोर्ट जोनमा आएर हामीले केही लेभलमा बाईको लागि हेर्न सक्छौँ है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू बजार टाइममा हामी सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ 9811240193 यो मेरो वाट्सएप अथवा उस नम्बर हो। तपाईँहरूले यसमा मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ है त। यसमा मलाई डाइरेक्ट कल अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ 9811240193। हामी सँगै बसेर बजार टाइममा चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने यसमा मलाई तपाईँहरूले डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र तपाईँलाई बाई सेल गर्नको लागि एकदमै मद्दत पुग्नेछ है त। त्यसै गरी तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि त्यसको रिप्लाईतिर हेरौँ है त। जिएफसिएल भन्नुभएको छ, जिएफसिएल हेरौँ है त। जिएफसिएल गुडविल फाइनेन्स, गुडविल फाइनेन्स हेरौँ है त। गुडविल फाइनेन्स एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भनेको एउटा 700देखि 740को रेन्ज, यो रेन्ज भनेको 710देखि 740को रेन्जतिर आयो भने जिएफसिएल एउटा स्ट्रङ सपोर्ट जोनको नजिक आएको छ। यो रेन्जतिर तपाईँहरूले के लेभलमा बाईको लागि अथवा इन्ट्रीको लागि बजार हेरेर चाहिँ हेर्न सक्नुहुन्छ है। यो रेन्जसम्म आउन सक्छ, 710देखि 700 यो लगभग 40को रेन्जसम्म आउन सक्छ जिएफसिएल है त। Sir SDL buy zone please भन्नुभएको छ। एसडिएल हेरौँ है त। एसडिएलमा त्यस्तो धेरै त्यस्तो मुभ आएको छैन सर, त्यही पनि एसडिएलले यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जतिर आएर के रियाक्ट गर्छ भने तपाईँले 1250को रेन्जतिर आयो भने यसलाई के लेभलमा हेर्न सक्नुहुन्छ है त। SDL. NLG buy range and condition भन्नुभएको छ। एनएलजी हेरौँ है त। एनएलजी चाहिँ तपाईँले यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जतिर आयो भने के लेभलमा 870को रेन्जतिर आयो भने के लेभलमा एनएलजीलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी मातृ भन्नुभएको छ, मातृ हेरौँ। मातृ 1250को रेन्जतिर छ। यसमा आरएसआई एकदमै लो पोइन्टमा आएको छ। तपाईँले 1230देखि 1200को रेन्जतिर आयो भने, 1230देखि 1200को रेन्जतिर आयो भने मातृलाई बाईको लागि हेर्न सक्नुहुन्छ है। PPL and UAL buying zone भन्नुभएको छ। पिपिएल एन्ड युएआइएल, पिपिएलको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ, एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलबाट कस्तो रियाक्ट गर्छ, 500को रेन्जतिर आयो भने तपाईँले बजार हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। त्यसपछि युएआइएल भन्नुभएको छ। युएआइएल हेर्नु त, युएआइएल यो एउटा स्ट्रङ सपोर्ट जोन हो। यो रेन्जतिर आयो भने तपाईँले केही लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ है। 600देखि 610को रेन्जतिर आयो भने युएआइएललाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है। सर आरएलएफएल 700 एभरेज 644मा गर्दा पनि अझै तल आयो, अब कसो गर्ने होला भन्नुभएको छ। आरएलएफएल फाइनेन्समा एकदमै करेक्सन आएको छ सर, त्यही भएर हामीसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। मैले फोन नम्बर राखिदिएको छु, तपाईँहरूलाई पक्कै पनि एकदमै हेल्पफुल हुनेछ है त। आरएलएफएल चाहिँ यो एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यो लेभलसम्म आउन सक्छ है। आरएलएफएल चाहिँ यो रेन्जसम्म आउन सक्छ है त। लगभग यो 570को रेन्जसम्म आउन सक्छ है। 570को रेन्ज, यो ट्रेन्ड लाइन 570भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्नु होला। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने यो फेरि 500को रेन्जसम्म आउन सक्छ है त। एसजेएलआइसीको एनालाइसिस सर भन्नुभएको छ। एसजेएलआइसी सूर्य ज्योति लाइफ इन्सुरेन्स एसजेएलआइसी चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भन्ने एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जसम्म आउन सक्छ है। लगभग 435को रेन्जतिर एसजेएलआइसी चाहिँ आउन सक्छ है त। JBBL buy range and sell target sell condition भन्नुभएको छ, एडिबिएल बाई रेन्ज भन्नुभएको छ, जेबिबिएल र एडिबिएल। जेबिबिएल पनि एकदमै घटेको छ। जेबिबिएल अब यो रेन्जसम्म आउन सक्ने सम्भावना धेरै छ है, यो रेन्जसम्म आउन सक्छ। यो रेन्ज भनेको तपाईँले 350को रेन्जसम्म आउन सक्छ है त। जेबिबिएल 350को रेन्जसम्म जेबिबिएल आउन सक्छ। 350को रेन्जतिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी एडिबिएल भन्नुभएको छ। एडिबिएल हेर्नु त एडिबिएलमा पनि एकदमै धेरै करेक्सन आएको छ। एडिबिएल अब एउटा स्ट्रङ सपोर्ट जुन छ, यो लेभल 290देखि 300को रेन्ज, 300को रेन्जसम्म आउन सक्छ है त एडिबिएल। Thanks sir भन्नुभएको छ, welcome welcome so much. Joshi भन्नुभएको छ, जोशी खेलाडी लागेको स्क्रिप्ट हो सर, होल्ड गर्नु होला। फरवार्ड के गर्दा हुन्छ सर भन्नुभएको छ। फरवार्ड यदि खातामा छ भने यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जसम्म आउन सक्छ है त। 1170को रेन्जसम्म, यो रेन्जसम्म 1170देखि लगभग 1190को रेन्जसम्म फरवार्ड आउन सक्छ। त्यो लेभलमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। जिएफसिएल र पिआरएफएलको बाई एरिया कति होला सर भन्नुभएको छ। जिएफसिएल र पिआरएफएल, जिएफसिएल यदि 710देखि 730को लेभल, 710देखि 730को रेन्जतिर आयो भने बजार हेरेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। एसडिएसपिसी एन्ड ऊर्जा के गर्नु सर भन्नुभएको छ। एसडिएसपिसी एन्ड ऊर्जा एकचोटि हेरौँ है त। एसडिएसपिसी हेर्नु त, एसडिएसपिसी एकदमै सस्तो छ, 200को रेन्जमा आएको छ। तपाईँले यसलाई लगभग 190देखि 200को रेन्जभित्र पाउनुभयो भने यसलाई एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है। 190देखि 200को रेन्जतिर पायो भने बाईको लागि हेर्न सक्नुहुन्छ। जिएमएफबिएस सेल टार्गेट भन्नुभएको छ। जिएमएफबिएस सेल टार्गेट, जिएमएफबिएसको सेल टार्गेट फर्स्ट टार्गेट भनेको तपाईँको यो हाई ब्रेक गर्नुपर्ने हुन्छ। 1920को रेन्ज ब्रेकआउट गऱ्यो भने यो 2300को रेन्जसम्म जान सक्छ है त। जिएलबिएसएल 2400को बाई हो, अब घटेको घटै छ, के गर्ने होला भन्नुभएको छ। जिएलबिएसएल एकदमै झरेको छ सर, यसको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जतिर आयो भने लगभग 1770को रेन्जतिर आयो भने जिएलबिएसएललाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। लगभग 1780को रेन्ज, 1780देखि 1800को रेन्जतिर आयो भने यसलाई तपाईँले फेरि पनि एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। यमके जेसी र रावाको होल्ड छ, बढ्ने पोसिबिलिटी छ, कस्तो छ कि स्टप लस गरेर अरूमा सिफ्ट गर्दा हुन्छ भन्नुभएको छ। यमके जेसी र रावा, यमके जेसीको एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलभन्दा माथि बस्नु चाहिँ होल्ड गर्नु होला। यो राम्रै छ सर, यिनीहरू यमके जेसी लगभग 520को रेन्जसम्म आउन सक्छ, 520भन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्नु होला। रावा पनि यही रेन्जमा खेलिरहेको छ सर, यही रेन्जमा खेलिरहेको छ, यो जोनभन्दा माथि बस्नुसम्म चाहिँ होल्ड गर्नु होला है। 770भन्दा माथि बस्नुसम्म चाहिँ रावालाई होल्ड गर्नु होला। र तपाईँहरूको कमेन्ट यति नै रहेछ। यदि तपाईँहरू फेरि पनि यदि नयाँ हुनुहुन्छ र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू सबैजनाको कमेन्टको रिप्लाई चाहिँ लाइभ रिप्लाई हुनेछ, तपाईँहरूको नामसहित रिप्लाई हुनेछ। र जति तपाईँहरूले कमेन्ट गर्नुहुन्छ त्यति नै हामीलाई भिडियो बनाउनुको लागि एकदमै ऊर्जा मिल्नेछ। र यदि तपाईँहरू हामी सँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बर हो, यसमा अथवा डाइरेक्ट कल अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 9811240193, यसमा मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। र फेरि हामी जाउँ एकचोटि ओभरअल नेप्सेतिर। नेप्सेमा हेर्नु त एउटा यो 2660को रेन्ज भनेको एउटा के हो त, एउटा स्ट्रङ सपोर्ट जोन थियो। मैले तपाईँहरूलाई यो 2660को रेन्ज ब्रेक डाउन गऱ्यो भने यहाँ के भयो त, एक दिन दुई दिन तिन दिन चार दिन, लगभग 4 दिन 2660को लेभललाई टच गरेको थियो, तर ब्रेकडाउन हुन सकेको थिएन। आज चाहिँ बजार खुल्ने बित्तिकै 2660लाई ब्रेकडाउन गर्यो, एकदमै एग्रेसिभ फल आयो। र तपाईँहरूलाई मैले 2660को लेभललाई ब्रेकडाउन गर्यो भने के लेभलमा सेलको लागि हेर्नु होला भनेको थिएँ। अब हाम्रो बाइङ जोन भनेको 2600देखि 2550को रेन्ज, यो जोन भनेको चाहिँ हामीले पार्सियल्ली इन्ट्रीको लागि, पार्सियल्ली थोरै थोरै इन्ट्रीको लागि 2550देखि 2600को रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन अथवा सेफ जोन भन्छ यसलाई चाहिँ। 2550देखि 2600को रेन्जतिर हामीले पार्सियल्ली इन्ट्रीको लागि यो जोनमा एकुमुलेसन गरेर यो 2780लाई ब्रेक आउट गर्छ कि गर्दैन, त्यतिखेर हामीले फेरि सेलिङ अपर्च्युनिटीको लागि हेर्न सक्छौँ है त। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। फेरि हामी भोलि बजार खुलेपछि फेरि तपाईँहरूको कमेन्ट लिएर आउनेछौँ र केही वाचलिस्टहरू भोलिको बजार हेरेर फेरि म केही वाचलिस्टहरू लिएर आउनेछु। आजको लागि यति नै। हस्त, नमस्ते।